प्रहरीले टोखा नगरपालिका 10 गोंगबुमा दाङका कृष्णबहादुर बोहराको हत्या आरोपीलाई सार्वजनिक गरेको छ। हत्या आरोपमा पक्राउ परेकी चितवन कालिका नगरपालिका 7 घर हुने कल्पना मुडभरी पौडेललाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। उनलाई प्रहरीले चितवन कालिका नगरपालिका 9 शक्तिखोर स्थित माइतीबाट पक्राउ गरेको थियो। उनले केही टेली श्रृङ्खलामा अभिनय समेत गरेको प्रहरीले जनाएको छ। उनीसँगै पक्राउ परेकी 15 वर्षीय किशोरी भने 10 कक्षामा अध्ययनरत रहेको प्रहरीले जनाएको छ।
गते बिहान जुन गोंगबुमा शव फेला परेको थियो, त्यो सम्बन्धमा अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रवृत्तिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको लागि हाम्रो अपराध महाशाखाको एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो, यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोंगबुमा हामीलाई जानकारी आएको भन्दाखेरि 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडभरी पौडेल एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै मृतकको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ।
यही साउन 25 गते टोखा नगरपालिका 10 नवज्योति मार्ग गोंगबुमा हत्या गरेर फालिएको अवस्थामा शव बरामद भएको थियो। टाउको, खुट्टा र जिउ छुट्याइएको अवस्थामा दुई स्थानबाट शवका टुक्रा बरामद भएका थिए। उक्त शव दाङका कृष्णबहादुर बोहराको भएको खुलेको थियो। रोल्पाबाट दाङ बसाई सराई गरी हाल काठमाडौँमा बस्दै आएका कृष्णबहादुर बोहराको हत्यामा कल्पना मुडभरी पौडेल नै मुख्य योजनाकार भएको निष्कर्ष निकाल्दै प्रहरीले मुडभरीलाई सार्वजनिक गरेको हो। शनिबार राति कल्पनाको कोठामा पुगेका कृष्णबहादुर कल्पनासँगै बसेर बियर खाएको अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। बियरको नसा चढ्दै गएपछि कल्पनाले कृष्णबहादुरलाई दहीमा औषधि घोलेर खुवाएको बयान दिएका छन्। त्यसरात कृष्णबहादुर ती महिलाकै घरमा बस्ने गरी गएको पनि अनुसन्धानबाट खुलेको छ। दही खाएपछि कृष्णबहादुर बेहोस भएका थिए। त्यसपछि हथौडाले कृष्णबहादुरको संवेदनशील अङ्गमा प्रहार गरी उनको हत्या गरिन्छ। हत्या गर्दा कल्पनाका 15 वर्षीय छोरी र 13 वर्षका छोरा साथमै थिए। हथौडा प्रहारबाट हत्या गरेपछि शव लुकाउन कल्पनाले टाउको र खुट्टा काटेर प्लास्टिकको झोलामा राख्छन्। टाउको र खुट्टा बिनाको भाग सुटकेसमा हालेर नाब्लोमा बोकेर बाहिर निस्कन्छन्। त्यसपछि कोठामा आएर फेरि टाउको र खुट्टा भएको प्लास्टिक बोकेर बाहिर जान्छन्। बोहराको मृत शरीर टुक्रा टुक्रा पार्न कल्पनाले दुईवटा खुकुरी प्रयोग गरेको प्रहरीले बताएको छ। उनी भागेर माइती गएको बेला सोमबार दिउँसो टाढीबाट पक्राउ परेका हुन्। चितवनको टाढीबाट पक्राउ गरी काठमाडौँ ल्याइएकी ती महिलाले आफू नै हत्यामा संलग्न भएको स्वीकारोक्ति बयान दिएका छन्। हत्या गरेर आइतबार आफू काठमाडौँबाट भागेर चितवन पुगेको ती महिलाले बयानमा भनेकी छन्। महिला बस्ने कोठाबाट प्रहरीले मृतकका गन्जी र भित्री वस्त्र पनि बरामद गरेको छ। आफूले हत्यामा प्रयोग गरेको खुकुरी पनि महिलाले प्रहरीलाई देखाएकी छन्। प्रहरीका अनुसार महिलाले हत्या गर्दा हातमा पन्जा लगाएकी छिन्। हत्या गरिएका पुरुष विवाहित भएको र हाल उनी काठमाडौँमा एक्लै बस्दै आएको पनि अनुसन्धानबाट खुलेको छ। मङ्गलबार बिहान 10:30 बजे महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाले संयुक्त पत्रकार सम्मेलन गरी हत्या सम्बन्धी विवरण सार्वजनिक गरेको हो। ती महिलालाई पनि पत्रकार सम्मेलनमा प्रहरीले सार्वजनिक गरेको हो। घटनाको सबै तथ्य र विवरण बिहान 10:30 बजे पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो।
यहाँहरूले सम्प्रेषण गरेको जुन सूचना थियो शनाखतका लागि, त्यसपछि हिजै मात्र पोस्टमार्टम पश्चात हाम्रो चाहिँ मामा पर्ने नाता पर्नेबाट यो यकिन भयो र यकिन भइसकेपछि मृतक लास चाहिँ कृष्णबहादुर बोराको भन्ने यकिन भयो र जिल्ला रुम्तीगढी, रोल्पा रुम्तीगढी गाउँपालिका 7 घर भएर गोंगबुको एउटा होटेलमा करिब करिब 8 महिनादेखि बस्दै रहेको र त्यसपछि मृतक र अभियुक्तको बिचमा हामी अब त्यसपछि छिर्न सक्यौँ। त्यसपछि 3-4 वर्षदेखि फेसबुक मार्फत चाहिँ चिनजान भई सम्पर्कमा रहेको पाइयो, जो अघि हामीले पक्राउ गरेको कुरा सरले राखिसक्नुभयो। र त्यसपछि बेला बेलामा भेट्न आउने अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नक्कली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेकेड फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि चाहिँ उहाँलाई त्यो परेको भन्ने कुरा आएको छ। त्यसपछि मृतक जुन त्यो होटेलबाट जुन ठाउँमा आइपुगेको छ त्यहाँ आउनलाई चाहिँ नि एउटा बा 72 ब 56 सरी 5644 नम्बरको स्कुटी प्रयोग भएको छ। त्यो स्कुटी हामीले हिजो अबन्डन्ट ठाउँबाट कहीँबाट हामीले बरामद गऱ्यौँ र आज त्यसको चाबी पनि हामीले चाहिँ फेला पारेका छौँ। र त्यसपछि मृतकले त्यो दिनमा दही चिउरा मासु भोट्रा खान दिएको सँगै कोठा त्यो 3 तले घरको माथि बसेको अवस्थामा र त्यसपछि स्लिपिङ ट्याब्लेट्सका चाहिँ नि 310 mg चाहिँ मिसाएर खानिदिएको भन्ने खुलेको छ र त्यो कुरो अहिले हामीले यसको चाहिँ फोन पनि बरामद गरेका छौँ इभिडेन्सहरू। त्यसपछि मृतक एकदम त्यो यो रक्सी र स्लिपिङ ट्याब्लेट्स खाइसकेर लट्ठ परेर सुतेको अवस्थामा ह्यामरले एकदमै अब यहाँ हामीले त ठेटै कुरा राखेका छौँ, संवेदनशील अङ्गमा ह्यामरले चाहिँ नि अन्डकोषमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अन्डकोषैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर कसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुईटा छिनालेर टोइलेटमा राखेको अवस्था र गेट एकातिर त्यो भित्र चाहिँ नि राखेर ढोका लगाइसकेपछि अनि शवको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस, त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग, त्यो घरभन्दा करिब करिब 50 मिटर उत्तरतिर हुन्छ होला, त्यो करिब करिब त्यो कुरा छ। त्यहाँ जुन चाहिँ हाम्रो जो जो अपरेसन र जो जो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुटकेसमा हालेर नाम्लो डोरी बोरासहितको नाम्लो डोरीले त्यसपछि अर्को जो हाम्रो जुन सुटकेस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था। र हामी बिहान 7 बजे हामीलाई खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो र त्यसपछि तिनी महिला 4 गते 4 महिना 25 गतेका दिनमा बिरामी आएको ल्याएर चाहिँ काठमाडौँबाट फर्केको चाहिँ एम्बुलेन्समा उहाँ चाहिँ माइत घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरी पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ, चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ। र छोरी चाहिँ दोस्रोचोटि जो त्यो ठुलो त्यो जुन सुटकेसकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था रातिको समय छाता ओढाइ आमालाई चाहिँ पिठ्युमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धान प्राप्त गरेका छौँ। र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेरामा कोठामा पुगी अहिलेसम्म लिएर आएका छौँ। र त्यसपछि यो घटनामा हालसम्मको यो प्रारम्भिक अनुसन्धानमा क्राइम सिन, भिक्टिम, सस्पेक्ट यो फौजदारी हाम्रो चाहिँ इन्भेस्टिगेसनको कुराहरूमा यो तिनटैको तादात्म्यता, समन्वय टेक्निकली पनि छ, फिजिकली पनि स्थापित छ भनिसकेको र अहिले हामी थप अनुसन्धानका क्रममा रहेको अब मुलुकी संहिता, फौजदारी संहिता अनुसार हामी यो कानुनले तोकेको बमोजिम एक म्याथ थप गरी अगाडि बढ्ने क्रममा छ।
टाउको र खुट्टा बिनाको शव भेटिएको स्थानबाट करिब 50-60 मिटर नजिकैको कोठामा ती महिला बस्दै आएकी थिइन्।
टोखा नगरपालिका 10 नवज्योति मार्गमा आइतबार बिहानै पार्किङ गरिराखेका ट्याक्सी र मारुति भ्यानको बीचमा सुटकेस फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै प्रहरीले सुटकेस खोलेर हेर्दा टाउको र घुँडामुनि दुवै खुट्टा नभएको पुरुषको शव फेला पारेको थियो। टाउको र खुट्टा बिनाको मृत शरीर हुँदा अनुसन्धानमा अल्मलिएको प्रहरीले डग स्कुलबाट ब्लन्ट हन्ट नामको कुकुर पनि झिकाएर अनुसन्धान अघि बढाएको थियो। कुकुरले नै सुँघेर सुटकेस भेटिएको ठाउँबाट करिब 500 मिटर पर स्वर्गद्वारी मार्गमा प्लास्टिकमा बेरिएको अवस्थामा टाउको र दुवै खुट्टा फेला पारेको थियो। सोमबार सार्वजनिक गरिएको हुलिया अनुसार मृतकको उचाइ 5 फिटदेखि 5 फिट 5 इन्चसम्मको रहेको छ। टाउको भेटिएको स्थानबाट कुकुर अघि बढ्दै 1 किलोमिटर पर चौबाटो रहेको सिद्धेश्वर मन्दिरसम्म पछ्याएको थियो। हत्यामा संलग्नको खोजी गर्न महानगरीय अपराध महाशाखाका एसपी ईश्वर कार्कीको नेतृत्वमा परिसर काठमाडौँ, महानगरीय प्रहरी वृत्त महाराजगञ्ज र महाशाखाका 5वटा टोली परिचालन गरिएको थियो।